बालेन सरकारलाई घुँडा टेकाउने ताकत एमालेसँग भएको सांसद राजेन्द्र राईको दाबी। जीबी राई ल्याउन रवि लामिछानेले खुट्टा कपाइरहेको आरोप। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद राजेन्द्र राईले वर्तमान बालेन नेतृत्वको सरकारलाई घुँडा टेकाउने क्षमता एमालेसँग मात्र भएको दाबी गरेका छन्। अरबौं जनताको पसिना पसाएका र सहकारी ठगी काण्डमा मुसिएपछि गायब बनेका जीबी राईको खोज तलासी गर्न रासोपा सभापति समेत थरथराइरहेको आरोप सांसद राईको छ। जीबी राई भेटिएपछि आफूहरूको पनि भण्डाफोर हुने डरले यो विषयलाई वर्तमान सरकारले पनि टार्न खोजेको उनले दाबी गरेका छन्। आफूहरूले वर्तमान सरकारलाई नजिकबाट निहालिरहेको, खबरदारी गरिरहेको र हदभन्दा बढी अराजक बने एक्लै एमाले सरकार ढलाउने चेतावनी समेत उनले दिएका छन्। उनको यस्तो आक्रामक अभिव्यक्ति सार्वजनिक भए लगत्तै एकातिर गालीको बर्सात भइरहेको छ भने एकातिर सकारात्मक विश्लेषण समेत भइरहेको छ। रवि लामिछाने र उनको पार्टीमाथि तीव्र आलोचना गरेका राई अहिले चर्चाको केन्द्र बनेका छन्। धेरैले उनको भनाइलाई खिल्लीका रूपमा उडाइ पनि धेरैलाई सचेत बनाएको विश्लेषण यति बेला भइरहेको छ। सांसद राईले सरकार अहिले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाए। उनले सरकारसँग धेरै सिट भएकै भरमा जे गरे पनि हुन्छ भन्ने सोच देखिएको बताए। उनका अनुसार सरकार विधि र प्रक्रिया भन्दा पनि शक्ति र संख्याको आधारमा अघि बढ्न खोजिरहेको छ। उनले यस्तो प्रवृत्तिले लोकतन्त्र कमजोर बन्न सक्ने चेतावनी समेत दिएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै राईले भने, तपाईहरूले साथ दिनुभयो भने बालेन शाहलाई हामी घुँडा टेकाउँछौँ। अहिले सरकारको अवस्था र काम गर्ने शैली सबैले देखिसकेका छन्। उनले सरकारको कार्यशैलीमाथि पनि गम्भीर प्रश्न उठाउँदै जनताको भरोसा कमजोर बन्दै गएको दाबी गरेका छन्। राजेन्द्र राईले रासोपा सभापति रवि लामिछानेमाथि पनि कटाक्ष गर्दै रविले सार्वजनिक कार्यक्रममा ठूला भाषण गर्ने गरे पनि व्यवहारमा त्यसअनुसार काम गर्न नसकेको टिप्पणी गरे। उनले भने, रवि लामिछानेले मेरा सबै सांसदहरूले मैले भनेको मान्छन् भनेर दमदार भाषण गर्नुभयो, तर सदनमा एउटा प्रधानमन्त्रीलाई ल्याउन सक्नुभयो? भागेर हिँड्ने मानिसले देश बनाउन सक्छ? उनले अहिलेको राजनीतिक अवस्थालाई अस्थिर र अन्यलपूर्ण भन्दै सरकार जिम्मेवार बन्नुपर्ने बताए। सरकारसँग जनताले धेरै आशा गरेको भए पनि काममा त्यो देखिन नसकेको उनको भनाइ छ। सांसद राईले सहकारी ठगी प्रकरणको विषय उठाउँदै लामो समयदेखि फरार रहेका जीबी राईलाई सरकारले पक्राउ गर्न नसकेको भन्दै आलोचना गरे। सरकारले सुरुमा ठूला ठूला कुरा गरे पनि व्यवहारमा परिणाम देखाउन नसकेको उनको आरोप छ। उनले भने, माटोमुनि पसे पनि जहाँ भए पनि ल्याउँछौँ भन्ने कुरा गरिएको थियो, तर अहिलेसम्म जीबी राईलाई ल्याउन सकिएको छैन। उनले सरकारको कमजोरीकै कारण सहकारी पीडितले न्याय पाउन नसकेको दाबी गरे। राजेन्द्र राईले वर्तमान सरकार जनताको पक्षमा भन्दा पनि आफ्नै राजनीतिक स्वार्थको रोटी सेक्नका लागि केन्द्रित भएको आरोप लगाएका छन्। उनले सरकारले आलोचना सुन्न नचाहेको र आफूहरूमाथि प्रश्न उठाउनेलाई व्यवस्था गर्ने प्रवृत्ति देखिएको बताए। उनका अनुसार लोकतन्त्रमा प्रतिपक्षको आवाजलाई सम्मान गर्नुपर्छ, तर अहिलेको त्यो वातावरण नदेखिएको उल्लेख गरे। एमाले सरकारका गतिविधिलाई नजिकबाट हेरिरहेको पनि उनले बताए। सरकार गलत बाटोमा गए एमाले चुप लागेर नबस्ने चेतावनी दिँदै सांसद राईले आवश्यक परे कडा राजनीतिक कदम चाल्न सकिने संकेत गरेका छन्। उनको अभिव्यक्ति सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएका छन्। केहीले राजेन्द्र राईले सरकारको कमजोरी उजागर गरेको भन्दै समर्थन गरे पनि उनको अभिव्यक्तिलाई अत्यधिक आक्रामक र उत्तेजक शैलीको टिप्पणी भएको आलोचकहरूको दाबी छ। विशेष गरी बालेन शाह नेतृत्वको सरकारमाथि पछिल्लो समय विभिन्न कोणबाट आलोचना बढिरहेको छ। सहकारी प्रकरण, प्रशासनिक निर्णय र राजनीतिक समन्वयको विषयलाई लिएर सरकारमाथि दबाव बढ्दै गएको देखिन्छ। यहीबीच एमाले नेताहरूले सरकारमाथि आक्रामक अभिव्यक्ति दिन थालेका हुन्।